हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 1790 कोरोना संक्रमित थपिए, 24 जनाको मृत्यु। 100 प्रेरणादायी महिलाको सूचीमा सपना रोका मगर पनि। बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। बालिका हत्याको विरोधमा बर्दिबास तनावग्रस्त, प्रहरीको गोली लागेर 3 जना घाइते। र पुराना सरकारी गाडी कार्यालयमा थन्काउन नपाइने, व्यवस्थापन गर्न तोकियो समय। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 1790 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सहित कुल संक्रमितको संख्या 2,24,078 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 2791 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,04,058 पुगेको छ। आज देशभर 17,559 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। आज देशभर 24 जना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म 1361 जना संक्रमितको मृत्यु भइसकेको छ। बेलायती सञ्चार माध्यम बीबीसीले प्रत्येक वर्ष प्रकाशित गर्ने 100 महिलाको सूचीमा नेपाली सपना रोका मगर पनि परेकी छन्। बीबीसीले 100 महिला कार्यक्रम श्रृङ्खला अन्तर्गत प्रकाशित गर्ने प्रभावशाली र प्रेरणादायी महिलाको सूचीमा सपना रोका परेकी हुन्। बीबीसीले सन् 2013 देखि यस्ता सूची प्रकाशित गर्दै आएको छ। म्याग्दीकी सपनाले बेवारिसे शवको व्यवस्थापन गर्दै आएकी छिन्। सपनाले अहिलेसम्म करिब 300 बेवारिसे शवको व्यवस्थापन गरिसकेकी छिन्। सडकमै अल्पत्र अवस्थामा परेका शव अस्पताल लगेर पोस्टमार्टम गर्नेदेखि पशुपति आर्यघाट लगेर संस्कार अनुसार अन्त्येष्टि गराउने काममा सपना निरन्तर खटिँदै आएकी छिन्। बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ अनि 4 जना घाइते भएका छन्। बैतडीको झुलाघाटबाट सदरमुकाम गोठालापानी जाँदै गरेको ना 1 ज 2196 को जीप दुर्घटना हुँदा त्यहाँ सवार 5 जनाको मृत्यु भएको हो। बैतडी प्रहरीका अनुसार उनीहरू 5 जनाको घटनास्थलमै मृत्यु भएको हो भने घाइते 4 जनालाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको छ। मृत्यु हुनेमा दशरथ चन्द नगरपालिका 7 की पार्वती चन्द्र, अर्की यात्रु भागीरथी पाण्डे, कृष्ण लावड र कलावती चन्द रहेका छन्। दुर्घटनाको कारण यकिन हुन सकेको छैन। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महोत्तरीको बर्दिवासमा बालिकाको बलात्कारपछि हत्या भएको भन्दै विरोधमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाएको छ। प्रहरीले चलाएको गोली लागेर 3 जना गम्भीर घाइते भएका छन्। मंगलबार बिहान 7 बजेदेखि सुरु भएको प्रदर्शनका कारण यहाँको अवस्था अहिले तनावग्रस्त बनेको छ। 6 वर्षीय बालिका हत्याको विरोधमा पूर्व पश्चिम राजमार्ग स्थित बर्दिवासमा विरोध प्रदर्शनका क्रममा प्रहरीले राजमार्ग खुलाउन चलाएको गोली लागेर 3 जना स्थानीय घाइते भएका हुन्। बालिका हत्याको विरोध गर्दै बालिकाको शव स्थानीयहरूले महोत्तरीको बर्दिबास नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गमै राखेर प्रदर्शन गर्ने क्रममा स्थानीयलाई नियन्त्रण लिन र राजमार्ग खुलाउन दर्जनौं राउन्ड असुल ग्यास र गोली समेत चलाइएको हो। घाइते हुनेमा बर्दिवासकै श्याम कार्की, सञ्जय नेउपाने र नाम खुल्न नसकेका अर्का एकजना छन्। श्यामको टाउकोमा गोली लागेको छ भने सञ्जयको खुट्टामा गोली लागेको छ। गम्भीर घाइते 2 जनालाई काठमाडौँ पठाइएको छ भने एकजनाको बर्दिवास स्थित स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रदर्शनकारीले पूर्व पश्चिम राजमार्गमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीले ढुङ्गामुढा गरेपछि असुल ग्यास प्रहार तथा हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। बर्दिबास 14 निवासी शहीद आलमकी 6 वर्षीय छोरी गुलाब खातुनको हत्या भएको छ। आइतबार साँझदेखि बेपत्ता भएकी उनको शव सोमबार राति 1 बजेतिर घर नजिकै खाली खेतमा फेला परेको छ। बालिकाको हत्याको आरोपमा प्रहरीले गौशाला नगरपालिका 5 घर भई बर्दिवासमा किराना पसल गर्दै आएका अरुण कुमार शाहलाई पक्राउ गरेको छ।
प्रदर्शनकारीले शाहको बर्दिबास स्थित घरमा आगजनी समेत गरेका छन्। प्रदर्शनकारीले पटक पटक शाहले घटना घटाएकाले उनलाई धरोटीमा छुट्न नपाउने गरी आजीवन कैद सजाय हुनुपर्ने, उनको घर भत्काएर स्मृति पार्क बनाउनु पर्ने, हरेक घटनामा उनको अभिभावक पनि संलग्न रहेकाले मतियारको रूपमा उनीहरूलाई पनि सजाय हुनुपर्ने सहितका माग राखेका छन्। र सिंहदरबार परिसरमा थोत्रा गाडीको चाङले ग्यारेज जस्तै बनेको छ। प्रयोगविहीन रहेका गाडीले सिंहदरबारलाई नै कुरूप बनाइरहेको छ। अब भने सरकारले यस्ता प्रयोगविहीन सरकारी सवारी साधन र अन्य सम्पत्तिको व्यवस्थापन गर्न समेत तालिका नै तोकेको छ। सरकारी कार्यालयले आफ्नो कार्यालय परिसरमा काम नलाग्ने वस्तु थन्काएर राख्न पाउने छैनन्। गत साता मन्त्री परिषदबाट पास भएको सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड अनुसार अब हरेक आर्थिक वर्षको असोज मसान्तभित्र सबै सरकारी कार्यालयले आफूसँग भएका काम नलाग्ने वस्तु, सवारी साधन र उपकरणको लिलामी गरिसक्नुपर्ने भएको छ। लिलामी गर्नु नपर्ने सवारी साधन, सामान तथा उपकरणको सूची र मूल्यसहित महालेखा नियन्त्रण कार्यालयमा पठाउनुपर्छ। सोही आधारमा महालेखाले सार्वजनिक सम्पत्तिको अभिलेख राख्छ। यसलाई कानुनबाटै अनिवार्य गरिएका कारण आगामी आर्थिक वर्षबाट सरकारी सम्पत्तिको व्यवस्थापन सहज हुने अपेक्षा अर्थ मन्त्रालयको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 1790 कोरोना संक्रमित थपिए, 24 जनाको मृत्यु। 100 प्रेरणादायी महिलाको सूचीमा सपना रोका मगर पनि। बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। बालिका हत्याको विरोधमा बर्दिबास तनावग्रस्त, प्रहरीको गोली लागेर 3 जना घाइते। र पुराना सरकारी गाडी कार्यालयमा थन्काउन नपाइने, व्यवस्थापन गर्न तोकियो समय। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नु हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।